Everyone, welcome back to my channel. फेरि पनि उपस्थित भएको छु म हजुरहरूको माझमा न्यू डे न्यू भिडियोको साथमा उपस्थित भएको छु। देश तथा विदेशमा रहनुभएका मलाई माया गर्ने मेरो युट्युब परिवारहरूलाई धेरै धेरै मनैदेखि धेरै धेरै सम्झिन चाहे र कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, के छ कसो छ हजुरहरूको नयाँ नौलो हालखबर। मेरो चाहिँ एकदमै ठिक छु, आजभोलि चाहिँ एकदमै ठिक भइसकेको पनि छु म। आज चाहिँ म हजुरहरूलाई न्यू डे न्यू भिडियो, अहिलेसम्मकै नहालेको भिडियो हजुरहरूको माझमा पस्काउन लागिरहेको छु। पक्कै पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु र मेरो च्यानलमा न्यू जोडिनु भएको छ भने पनि मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला र कसैले पनि स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हजुरहरूलाई सरप्राइज छ है, म कहाँ जाँदैछु, कुन भिडियो के भिडियो बनाउँदैछु, हजुरहरू प्रतीक्षामा बस्नुहोला। म एकदमै नयाँ एकदमै न्यू अहिलेसम्म मेरो च्यानलमा नआएको भिडियो बनाउनेवालामा छु। अब चाहिँ म निस्किनु लागेको, हेर्दै गर्नुहोला है त। ल हेलो गाइज, मैले तपाईँहरूलाई सरप्राइज छ भन्थ्यो नि, सरप्राइज छ भन्थ्यो नि।
फिल्टर छ कि छैन?
यो मान्छेलाई भेट्न त ऊ यसरी टोइलेटमा पो आउनुपर्छ। ल सबैजनालाई मैले सरप्राइज भनेको थियो नि, ल हेर्दै गर्नुहोला। अब चाहिँ यहाँ मेरो आज चाहिँ यो बुटिकको काम यहाँ भाइ र बहिनीले बुटिकको काम गर्नुहुन्छ, त्यही भएर सबैजनालाई सुरुबाटै देखाउँछु भनेर म चाहिँ हजुरहरूलाई सरप्राइज छ भनेर आएको थिएँ नि। ल अब हेर्दै गर्नुहोला। यसरी लाउनु हुँदो रहेछ सुरुमा तान, सुरुदेखि अन्त्यसम्म देखाउनेछु है त हजुरहरूलाई। भाइले चाहिँ अब तान लाउन सुरु गर्दै हुनुहुन्छ। भाइ चाहिँ उहाँ सरू बहिनीको बुढा है। ए नाम त भनेन मैले, सरूलाई नाम त सोधेन है। भाइ र बहिनी चाहिँ यस्तै कामहरू गर्नुहुन्छ, बुटिक सम्बन्धी सबै कामहरू गर्नुहुन्छ।
ल है, ल है, दिदीको च्यानलबाट अझै काम थपिन्छ जस्तो छ है, केही हुन्छ जस्तो छ है।
ताली फाल्छ जस्तो छ है। अब
होस् न, एउटा दुईवटा भने नि अर्डर आयो नि के राम्रो हुन्थ्यो नि त होइन।
हो,
त्यो भनेको अब बुन्दै गरेको पनि देखाउँछ हजुरहरूलाई, हेर्दै गर्नु होला। अहिलेसम्म मेरो च्यानलमा यस्तो केही बुटिक सम्बन्धी केही पनि राखेको थिएन, आज फर्स्ट टाइम कस्तो हुँदो रहेछ।
मौका मिल्यो होइन दिदी?
हो, हामी चाहिँ एकदमै नजिक पनि छु कि यो युट्युबको कारणले कहाँ कहाँको मान्छे कहाँ कहाँ जुराइदिँदा पनि रहेछ, कस्तो फ्यामिलियर भएको छ कि अब चाहिँ।
ल, मैले चाहिँ दिदीलाई घरमै बोलाएको है, मेरो कामको एडभर्टाइज गरिदिनु भनेर।
यो
त्यो चाहिँ होइन है भाइ, त्यो चाहिँ भाइको गफै हो है, त्यो चाहिँ भाइको गफै हो। तानको लागि चाहिँ ऊ यस्तो हुनुपर्ने रहेछ, तानको फ्रेम चाहिँ यस्तो हुँदो रहेछ।
तर ऊ चाहिँ हो, यो चाहिँ टाइट गर्नुपर्छ, नत्र फेरि लुज भयो भने तान बिग्रिन्छ
मैले पनि फर्स्ट टाइम देख्दैछु। भाइले अब तान सुरु गर्दै हुनुहुन्छ।
बेसरी टाइट गर्नुपर्छ। ल, यो बिस्तारमा बसेर खाइन्छ यस्तै हो क्या।
है। फेरि
यहाँ त दिनमा 6-7 चोटि सफा गर्दा पनि
ल यसरी गर्नुपर्ने रहेछ।
है मेहनत धेरै छ दिदी।
ए जे काम गरे नि सजिलो त के छ र भाइ, सबै त्यस्तै हो।
ऊ त्यो ढोका पछाडि प्लास्टिक छ, त्यही राखिदियो हुन्छ अहिले चाहिँ।
यो चाहिँ किल्ला है, 4 इन्चको किल्ला हाल्नुपर्छ भत्काउनलाई,
हो, त्यो प्लास्टिकमा के झिक्दैन नि त्यहाँ समाउनेमा। हो त्यहाँ, हो त्यहाँ।
कोही कोही सिक्न चाहनुहुन्छ भने पनि सिकाइदिनुहुन्छ, आउन सक्नुहुनेछ।
आउन सक्नुहुन्छ।
अब मेरो युट्युब मार्फत को को जोइन हुनुहुन्छ
विशेष छुट
मेरो के अरे कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म मार्फत आउनुभयो भने चाहिँ विशेष छुट पनि हुन सकिन्छ, पाउन सक्नुहुनेछ हजुरहरूले।
हो।
मलाई तर बनाएर बोल्न चाहिँ आउँदैन के भाइ, बनाएर बोल्न चाहिँ आउँदैन,
यस्तै
म मान्छे नै यस्तै हो, बनाएर बोल्न चाहिँ आउँदैन के।
त्यो कपडा ल्याउनु सानो,
हजुर, यो ज्याकेट लगाएको धुलो कुन
यहाँ हाल्ने कपडा ल्याउनु भयो।
ल यसरी
बिर्सेछु।
यस्तै गर्ने।
कस्नु पर्ने रहेछ। म सुरुदेखिकै देखाउन चाहन्छु हजुरहरूलाई, हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने चाहिँ
नआउनु है, देखाउनु है त, देखाउनु। यो शरीर त कामै नगर्दो रहेछ भन्नु।
सरू पनि त्यही सँगसँगै जाने
यो चाहिँ मिडियम साइजको है, यो नर्मल मान्छेलाई चाहिने 1 मिटरले पुग्छ।
घलेकी है, घलेकीको लागि। ल
अहिले यस्तो सादा छ, अब डिजाइन हालेपछि बब्बाल।
चकाचक हुन्छ।
स्याउ त धोइदिएको भए हुन्थ्यो।
ओ हेलो,
टोकिरहेको रहेछ यतिको।
ल अब यसमै सुरु गरेको नि देखाउँछु नि म।
दिनुहोस् त, म काटी काटी गर्छु।
घलेकी मात्रै होइन नि, यहाँ सबै थोक पाउन सक्नुहुनेछ हजुरहरूले।
सब साडी, चोली, लेहेङ्गा, ब्लाउज।
अहिले चाहिँ ठ्याक्कै त्योहरू चाहिँ छैन फेरि, अस्ति चाहिँ थियो है बरु त्यो चोलीहरू चाहिँ एकदम, अहिले चाहिँ पुरा घलेकी मात्रै रहेछ।
अहिले घलेकीको अर्डर छ। यो पनि फेरि एकदम चलेको कलाकारहरूको हो र
पुरै कलाकारहरूबाट मात्रै अर्डर आउँदो रहेछ हौ यहाँ त।
नेपालको नाम चलेको डोरी सासमा काम गर्ने गायिकाहरू म्याक्सिमम सबै मबाट बनाउँछन्।
न त्यो हुन्न, धेरै खानुहुन्न, आफू आफू हुन्छ।
अनि
ल अब भाइले रेडी गर्दै हुनुहुन्छ, के के गर्नुपर्ने हो मलाई चाहिँ थाहा छैन, म हजुरहरूलाई देखाउँदै गर्छु।
कोकी लाग्यो है। दिदी
सियो यसरी हाल्ने,
ल भाइले बोल्नु
सियो यसरी हालेपछि यो अड्किन्छ। अनि यसलाई यसरी तान्ने, यसरी दुईवटा यसरी सिधा तान्ने।
ए यसरी अड्काएर पो राख्ने,
के हो?
यता पनि सेम प्रोसेस।
नाना लगाइदियो। नाना
त्यो चाहिँ समाउनको लागि होइन, ट्याक्कै यो अडाउनु पर्यो नि त होइन।
यो अडाउनलाई तान
भाइलाई धेरै नदेखाऊँ क्या, भाइलाई फेरि कसैले आँखा लायो भने
हो। काम देखाउनुहोस् दिदी, भाइलाई देखाउनु पर्दैन, काम
सरुको बिजोग होला फेरि। भाइ यति ह्यान्डसम छ कि आमा, फेरि कसैले आँखा लायो भने बिचरा बहिनीको बिजोग हुन्छ।
बिचरा पाउँछ, भाइले नलाए हुन्छ।
के थाहा भाइको पनि फेरि दोहोरो हुन्छ होला नि त फेरि।
यसरी
यहाँ तलबाट चाहिँ यसरी धागो दिँदो रहेछ, देब्रे हातले चाहिँ धागो दिने है।
यो चाहिँ सिधा राख्नुपर्छ।
अस्ति सरुले पनि त्यस्तै गरिरहेको देखेको थिएँ कि मैले।
एप्पल दिमा, एप्पल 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 एप्पल। के खाने त नि, के खाने हो, के खाने हो?
यो चाहिँ अड्याउनलाई, ए यो यतापट्टि त्यही भएर तान छोटो देखिने चाहिँ यो रहेछ नि त, यतापट्टि चाहिँ यो डोरीहरू लामो देखिन्छ नि त।
डोरी अहिले देखिन्छ, यहाँबाट सिलाउनु पर्छ डोरी।
त्यही पनि यतापट्टि यो साइडमा त यति त होला नि, अब यो साइडपट्टि त यति नै होला नि।
अब यति नै हो साइज।
ल कोही सिक्न इच्छुक हुनुहुन्छ भने चाहिँ ल मैले सुरुदेखि नै देखाइरहेको छु हजुरहरूलाई, सिक्न पनि आउन सक्नुहुनेछ।
छन् दुईवटा, एउटा स्टाफ छन् अहिले आउँछन् सिक्न स्टुडेन्ट।
1 घन्टा कि 2 घन्टा सिकाउनुहुन्छ।
2 घन्टा।
क्युटी मान्छे। हेलो हेलो, यो क्यामेरा टाइम टाइममा किन अड्किन्छ के म त।
हेलो हेलो
ल सकिसक्यो अब एक साइड चाहिँ।
Thank you ठुलो मामी भन न।
Thank you. आमा हो स्माइल हेर न यसको। ड्याडी thank you.
ड्याडी
अब अघि सिलायो, अहिले चाहिँ फेरि यसलाई यसरी खोल्नुपर्छ।
बिच के अरे मुनिकोलाई खोल्ने है।
अब यो चाहिँ
पानी फाल्दिनँ नि अघि भाइ, कति धेरै पानी फाले।
ल अब यो भित्रको भाग चाहिँ अब यसलाई तन्काउनको लागि
यो खोल्ने अनि तान तान गर्ने।
अनि
अलिक सस्तो हुँदैन भन्छन् होइन, यस्तो छ यो।
ल अब यो भित्र खोलिसकेपछि अब यसलाई तनक्क तन्काउनु पर्ने होइन, त्यसपछि मात्रै बुट्टा हाल्ने प्रोसेसिङ हुन्छ। अब चाहिँ यसलाई तन्काउने प्रोसेसमा छ ल भाइले। भाइ र बहिनीको चाहिँ घरमै बनाउने हो है। अहिलेसम्म उनीहरूले सटरमा लिएर बसेको चाहिँ होइन, यहाँ आफ्नै रुममा भक्कु कमाउनुहुन्छ। भक्कु कमाउनुहुन्छ।
भक्कु कमाएर भक्कु पाउरोटी खाने दिदी।
बनाउँछु, चोलो बनाएको नि।
यी यसरी तन्काउनु पर्ने रहेछ मस्ती। यसरी तन्केन भने चाहिँ झोलियो भने चाहिँ कपडा खुम्चिन्छ अरे, फेरि तनक्क तन्काउनु पर्ने रहेछ यसरी।
लुज भयो भने कपडा खुम्चिन्छ फेरि। सानो यहाँ त के हाल
हजुर
ल तान हाल्नलाई चाहिँ यसरी बुढाबुढी मिलिमिली गर्नुपर्ने रहेछ। म त अघि सरको नामै भन्न बिर्सिएछ भाइ।
हो र, मुखै धोएको छैन बिहान उठ्यो भने।
छोडिदिइहाल्नु
अलि लुज भयो जस्तो छ त्यतापट्टि त।
यस्तो भयो छोडिदियो।
च्यात्तेलाई च्यात्तेलाई च्यात्तिन्छ कि ब्रात। खै स्लिपर नपऱ्यो।
दिदीले एकै दिनमा काम सिकेर जानुहुन्छ।
म त भिडियोमा हेरिरहेको हो नि त, उसँगै भिडियो कलमा हेरिरहेको हुन्छ नि त।
यस्तो छ प्रोसेस। यो चाहिँ सिम्पल, सबैभन्दा सिम्पल हो यो डिजाइन। अब हेभी डिजाइनहरूको त कहिले गर्नुहुन्छ।
हेभी डिजाइन त हिजो अस्ति पो थियो, म आएन।
मलाई कतिचोटि बनाउनु न दिदी, आउनु आउनु भनेर उसले बोलाइ चाहिँ रहेको थिएँ, म नआएको। आफूहरू नै बनाएर हालोस् भनेर हो मैले चाहिँ।
डिजाइन फरक भइहाल्छ।
च्यानल चाहिँ दुईवटा दुईवटा छ, यो बुढाबुढीले भिडियो नै हाल्दैन, यही कामले गर्दा हो। ल अब यो एक साइडपट्टि भाइले यसरी
एक साइडको यसरी टन्टनी रङ अघि जस्तो नि यसरी
तान्दै हुनुहुन्छ। ल एक साइडपट्टि हालिसक्नुभयो भाइले, अब यो अर्को साइडपट्टि बाँकी छ।
अर्को साइड पनि सेम लाग्यो।
ल सेम प्रोसेस अब
12:35।
उतापट्टि पनि यता जसरी नै सेम प्रोसेस है त। यो अब कति बाई कतिको नाप्दै हुनुहुन्छ भाइले।
यो नर्मल साइजकोलाई 37 देखि 38 सम्मको भयो भने लेन्थ ठिक्क हुन्छ।
के होला भनेर नझुकिन, यो चाहिँ घलेकी हो है, घलेकी। आजतिर चाहिँ घलेकीको मात्रै थुप्रै अर्डरहरू आएको रहेछ। यो चाहिँ घलेकीको हो।
नानी तल जानु हुँदैन। No no.
ठुलो मम्मीहरू छैन कि ठुलो मम्मीहरू। ए प्रभु, यसको त 24 घन्टा बासी त्यहीँ भएर दिक्क लाग्ने दिदी होइन।
भाइले अब बुट्टा भर्नको लागि पुरा तानतुन पारेर रेडी पार्दै हुनुहुन्छ। मोटो मोटो मान्छेहरूलाई त ठुलै चाहिन्छ नि है भाइ,
ठुलो चाहिन्छ दिदी, यो नर्मल साइजको लगभग
हामी जत्रोलाई चाहिँ हुन्छ होला यो के के।
तपाईँहरू जत्रोलाई हुन्छ यो।
बाबा ब्लेसेस अब।
ल मैले बुझेको छैन, भाइले तान्दै हुनुहुन्छ, हेर्दै गर्नु तपाईँहरू नि। मैले चाहिँ कोरिएको मात्रै तानेको मात्रै देखिरहेको छु, हजुरहरूलाई पनि सुरुदेखि नै देखाइरहेको छु के के गर्नुपर्ने रहेछ, सुरुदेखि नै देखाइरहेको छु, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ।
यो चाहिँ लम्बाइ भएकोले यो चाहिँ भयो, यो लम्बाइ भएकोले यो चाहिँ चौडाइ, राउन्ड कति बनाउने भन्ने कुरा हुन्छ कि यसको ठ्याक्कै हाफ बनाउने यसरी 22।
झ्यालले कस्तो बुट्टा देखिरहेछ, झ्यालको घामको छायाले कस्तो बुट्टा जस्तै देखिरहेछ।
बेबी आऊ।
ड्याडी होइन
गुड।
गुड रे आज।
No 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 no.
यो चाहिँ अब कसैलाई ठुलो, यहाँ ठुलो खुलेको लगाएपछि 8-9 सम्म हुन्छ। नर्मल साइजको चाहिँ 7मा लगायो भने ठिक्क हुन्छ, 7 इन्चको।
तर पटुकी देख्ने गरी त लाउँछ नि मान्छेले, लाउनु त पटुकी देख्ने गरी लाउनु पर्छ अरे नि होइन।
हो,
Gurung dress, Tamang dress, Magar dress जेमा पनि युज गर्न सक्नुहुन्छ यो घलेकी चाहिँ होइन।
कसैले खुल्ला लगाउँछन्, कसैले
सबै ड्रेसहरूमा युज हुन्छ यो चाहिँ। अनि चौबन्दी चोलोदेखि ब्लाउजदेखि सबै बुटिक सम्बन्धी चाहिँ सबै हुन्छ है यहाँ।
चाहिए अनुसार
अहिले चाहिँ यो घलेकीको मात्रै अर्डर भएको भएर घलेकीको नापहरू लिँदै हुनुहुन्छ भाइले। बुटिक सम्बन्धी त सबै पार्टी वेयरदेखि सबै हुन्छ नि होइन, सबै हुन्छ यहाँ चाहिँ। ल
विवाहको सबै इन्चको डिफ्रेन्टमा यसो गर्ने,
4 इन्च 3 इन्च त कसले हेरिराख्ला र भाइ अब त्यहाँ बुट्टा।
यसो गर्ने।
तर के अरे कोही कोही गर्नुभएकोलाई चाहिँ यति डेमो देखाइदिनु भएपछि चाहिँ टिपिन्छ होला है भाइ।
हो
तर म जस्तोले हो भने चाहिँ टिप्दैन है। कस्तो मजाले आफ्नै हातले यस्तो मजाले कोर्नुहुन्छ अनि अब यसमा भर्ने होइन,
हो,
यहाँ राख, यहाँ
त्यो सधैँ गरिरह भएर बसेको क्या भाइको त।
इन्ची टेप आवश्यक पर्दैन बढिरहेकोलाई,
एप्पल खाऊ। सानो
डिजाइन चाहिँ हजुरहरूले बजारमा जुन जुन डिजाइन देख्नुहुन्छ त्यो डिजाइन अर्डर गर्नुभयो भने पनि यहाँ डिजाइन चाहिँ जस्तो भन्यो त्यस्तै डिजाइनहरू पाउन सक्नुहुनेछ हजुरहरूले।
त्यही पनि भरिन्छ।
मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नछोड्नु होला, कोही कसैलाई चाहिएमा।
अर्डर गर्न सक्नुहुनेछ।
बस्न बस्ने बस्न अब बस्ने
बजारमा अनि कस्तो कस्तो डिजाइनहरू निस्किरहेको हुन्छ त्यो हेरेर अनि यहाँ अर्डर भयो भने चाहिँ अर्डरमा त बनिन्छ नि होइन र।
यहाँ बाबुसँग खेलेर
त्यही भएर मैले सुरुदेखि देखाउँदैछु।
तर यो भिडियो चाहिँ अलि लामो हुनसक्छ, लामो भए पनि कृपया ध्यान दिएर हेरिदिनु होला।
दायाँ बायाँ होइन,
अर्डर गर्न सक्नुहुनेछ है हजुरहरूले।
हामी त बल्ल भर्खरै सुरु।
ल यहाँ भाइले सुरुवात गर्दै हुनुहुन्छ अब चाहिँ भर्ने तर्खरमा है।
उमेर त भएछ त, म त सानै बनाएर आएको थिएँ।
ल भाइले अब भर्ने प्रोसेस, यो घरको कुराहरू के के गर्छ अनि भिडियो बनाइरहेको छु म।
डिस्टर्ब गर्ने के त्यसो।
यो सितारा पनि जस्तो प्रकारको भन्नुहुन्छ त्यस्तै बनाउनुहुन्छ है यहाँ चाहिँ भाइले।
यो चाहिँ यो यही अर्डर आएको भएर यो हो, अर्डर अनुसारको मेटेरियल हुन्छ, अर्डर अनुसारको डिजाइन हुन्छ।
कलर कलरको हुन्छ।
त्यो गरुङ्गो न गरुङ्गोहरू हुन्छ नि भाइ, त्यो चाहिँ कस्तो हो? योभन्दा नि कस्तो भरेको गरुङ्गो न गरुङ्गो हुन्छ नि हामीले लगाएको त्यो भर्ने कपडाहरूमा, त्यसरी
खै दिदी खै, दिदी खै
एकछिन है,
गरुङ्गो हुँदो रहेछ नि कुनै कुनै त।
कहाँ फुस्किन्छ
ल भाइले हामीले हेर्दा हेर्दै यति मेलो सरिसक्यो, हामी चाहिँ यहाँ हेरेको हेरे।
काम। यो सुरुको लाइन हाल्न अझै ढिला हुन्छ, चकमा हाल्नुपर्छ नि त। दोस्रो लाइन हाल्दा चाहिँ छिटो हुन्छ क्या, यसमा टाँसेर हाल्ने नि त, केही गर्नु पर्दैन। सुरुको लाइन हाल्दा चाहिँ अलिक मिलाएर हाल्नु
म सुरुदेखि नै प्रोसेस देखाउँदैछु हजुरहरूलाई, सबै देखाउने छ है आज चाहिँ।
ल है, हेरिदिनु होला।
सबैजनाले हेरिदिनु, मन पराइदिनु, अर्डर गरिदिनु होला। मेरो सर्कलकोहरू को कोलाई चाहिन्छ, यहाँ अहिले चाहिँ घलेकीको मात्रै छ, तर सबै थोक पाउन सक्नुहुनेछ बुटिक सम्बन्धी चाहिँ। ल यहाँ चाहिँ पोते, यहाँदेखि पुरा पोते हालिसक्नु भएछ भाइले।
पाँचवटा लाइन पोते जान्छ।
म चाहिँ मस्ती गफ दिएर बसेको,
यहाँ दुईजनाले हालिरहेछन्, भाइले नभन्नु न, भाइले नि बहिनीले नि भन्नु न,
बहिनी त भर्खर आएको है, म ढाँट्दिनँ। बहिनी त भर्खर आएको, उसले बल्ल थाल्दैछ।
यसरी सियोमा पोटे यसरी हाल्नुपर्छ है, औँला यसरी समात्ने, यसो गर्ने, थर सर्लक्क लाएर यसरी
टटाटट्ट हालिदिने।
तलबाट धागो दिने। म यहाँ बस्दा बस्दै यहाँ एउटा घलेकी सकिन लागिसक्यो अब त।
त्यो येल्लो चेयर लिएर बस्नु नि होइन।
तलबाट हातले यसरी दिइरहेको छ।
तपाईँले त मेरो अर्कै खिच्नु भयो जस्तो, यता आएर खिच्नु, यही देखिन्छ। सेम भयो भने म पोते हाल्ने मान्छे, तपाईँ नुरी हाल्ने मान्छे
नुरी हाल्नु कहाँ
भाइको पनि पोते होइन र भने
हो। अलि उ त्यो हाल्नुहुन्छ कि भाइले यहाँ जोडेर, त्यो चाहिँ अलिक छिटो हुन्छ कि।
येल्लो
तर मेरो बुढाको हात त्यसमा यस्तो छिटो छ, ध्यान दिनु भएर खासै चल्दैन कि, अनि त्यहाँबाट मलाई मोबाइल नचलाऊ भन्नुहुन्छ।
त्यो डिभोर्स गर्ने हो के हो त? यहाँ सबै रेकर्ड भइरहेछ भन, जे जे भन्न मन लाग्छ। ल दुईजनै धमाधम दिइरहेछ यहाँ। फेस देखाउँ क्या हो, कहाँ रहेछ यो सिलाउने?
देखाइदिनु के हेर्नु
तिम्रो च्यानलको नाम पनि भनिदेऊ न,
भनिदिउँ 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 दिउँ दिउँ, त्यही राख्ने भन्छ नि त्यो डिस्क्रिप्सनमा हो, त्यो वाला तिम्रो आउँछ भन्दै आउँछ होइन, के आउँदैन पो भन्ने हो।
भनिदिउ। यस्तो खालको पोते रहेछ अहिलेको चाहिँ पालो। यो अर्कै हो।
तिम्रो च्यानल तिमीले नभनेर कसले भन्छ?
सरुको पनि च्यानल छ, तिम्रो च्यानलको नाम पनि भनिदेऊ न। यसको त च्यानल दुईटा दुईटा छ, प्रमोसन गर भनेको गर्दैन।
हेलो नमस्ते सबैजनालाई, welcome to मेरो दिदीको के भन्छ भ्लगमा, वाइबा भ्लगमा सबैलाई स्वागत छ। अनि यो छ हाम्रो आजको काम होइन, यो चाहिँ बुटिकको काम हो। अनि मेरो चाहिँ च्यानलको नाम भन्नुपर्दाखेरि सरू मुकबाङ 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 हो है। कस्तो आयो कुनी, कस्तो
अर्को पनि छ त,
अनि अर्को
आयो कुनी, अर्को त एक्टिभ छैन त्यही पनि भनिदिन्छु, सरू मनकुमार भ्लग भ्लग भ्लग, तिनवटा भ्लग त होइन एउटा भ्लग है।
अर्को पनि छ त, अनि त्यही पनि अनि च्यानल त हो नि, त्यो पनि भ्लग।
अनि अरू के भन्नुपर्छ,
सबैजनाले हेरिदिनु भन्ने नि आएको छु।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो काम चाहिँ यही हो है। सबैजनाले खाएको भिडियो मात्रै हेर्नुभएको छ, खाएकोलाई अब साइड टेकाएर यो चाहिँ काम गरेको पनि हो, काम पनि गर्छु मैले, खान्छु पनि, त्यही हो। अनि हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला।
उसको काम चाहिँ यही हो है, जहिले पनि यही हो।
मेरो काम चाहिँ यही हो है गाइज, खाएको मात्रै नदेख्नु होला है गाइज, काम पनि गर्छु।
हजुरहरू पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ देख्नु भएकै छ उसको लाइफमा पनि, जहिले जहिले लाइफ बस्दा पनि यही काम गरिरहेकै हुन्छ। उसको खास काम चाहिँ यही हो। ल बुट्टा चाहिँ आजभोलिको अलिक सादा सादा रहेछ, अर्डर सिम्पल सिम्पल रहेछ, तर खतरा खालको बुट्टा बनाउनुहुन्छ नि यो बुढाबुढीले।
सिम्पल हो यो चाहिँ। यो चाहिँ के को भनिदिउँ, डोरीको अर्डर भन्दा ए ड्रेस हो कि, ड्रेस डोरीको ड्रेस हो है। अनि यो चाहिँ सिम्पल अर्डर गर्नुभएको कि ड्रेस 10जना
रेगुलर युज गर्ने।
यो चाहिँ रेगुलर युजको लागि ड्रेस हो। अनि यो चाहिँ 10 जनाको अर्डर हो। अनि हामीले चाहिँ यो त्यही अर्डर चाहिँ गर्दैछौँ। अब यो सकिन लाग्यो, यो चाहिँ लास्ट पिस हो। हजुरहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला, हाम्रो दिदीको मार्फतबाट कन्ट्याक्ट गर्नुहोला।
जस्तो भन्नुहुन्छ त्यस्तै पाउनुहुनेछ।
हजुर धन्यवाद। मलाई बोल्नै आउँदैन कि दिदी, क्यामेरा यो त्यहाँ मात्रै दिनुभयो।
तर बाहिर पसलमा भन्दा यहाँ डाइरेक्ट लिएको सस्तो पर्न सक्छ नि, सुलभ मूल्यमा पाउनुहुनेछ हजुरहरूले।
यस राइट राइट,
एकदमै एकदमै। त्यो पनि मेरो युट्युब मार्फत कन्ट्याक्ट गरेर आउनुभयो भने अझ अझ छुट हुनसक्छ हजुरहरूलाई।
छुट छुट
तर डिजाइन चाहिँ हजुरहरूले बजारमा कस्तो खालको डिजाइनहरू आएको छ त्यो डिजाइनहरू हेरेर पनि अर्डर गर्न सक्नुहुनेछ, होइन र?
राइट।
हो हो हो
जस्तो डिजाइन मनपर्छ त्यस्तै नि होइन।
धेरै जसोले त्यही गर्नुहुन्छ।
बुटिक सम्बन्धी चाहिँ पुरै डिजाइनहरू पाउन सक्नुहुनेछ।
कोहीलाई चाहिँ कसैले आफ्नै डिजाइन ल्याउनुहुन्छ त्यही अनुसारको बनाइदिन्छौँ, कसैले चाहिँ हामीलाई आफ्नै हालिदिनु भन्छ अनि हामीले आफैले हालिदिन्छौँ कि त्यही हो।
त्यही त। अब कसैलाई चाहिँ हामीले यहाँ बनाएको मध्येमा पनि बाहिरको पनि डिजाइन मन पर्न सक्छ नि त।
त्यो पनि हुन्छ।
त्यो डिजाइनहरू पनि हजुरहरूलाई यही डिजाइन बनाइदिनु भनेर भन्नुभयो भने जस्तो भन्नुहुन्छ त्यस्तै बनाइदिन सक्नुहुनेछ।
हुनेछ।
साडी, चोलो, ब्लाउज, कुर्ता अल
मेरो मोबाइल कहाँ छ सानो?
एभाइलेबल here हो।
lehenga पनि होइन,
लेहेङ्गा सबै।
सबै हुन्छ।
लेहेङ्गा घाग्रा सब कुछ अनि ड्रेसहरू सब।
ल ल
मेरो मोबाइल कहाँ छ सानो?
यहाँ फेरि अर्कै बुट्टा हाल्नु भएको छ। ल भयो।
त्यही लाइन हो, अर्को लाइन।
ल अब भाइले सुरु गर्दै हुनुहुन्छ। म अब चाहिँ एकैचोटि अलिक धेरै भएपछि मात्रै देखाउँछु है हजुरहरूलाई। यही मात्रै हेरेर फेरि दिक्क वाक्क होला, अलिक ठुलो बुट्टा देखिन्छ नि त यो भरिसकेपछि।
अब लास्ट अनि तपाईँको सबै भेट्नु
ल अब चाहिँ
हाम्रो रोजीरोटी यस्तै छ दिदी, हेर्नुहोस्।
अब सबै भ्याइसक्यो।
यही नै हो।
यो मैले सुरुदेखि नै खिचेको।
भेना जति भने सरले पैसा कहाँ राख्छ कि सरले भनेको भनेको गर्नुहुन्छ।
ल अब चाहिँ यहाँ के टाँस्नेवाला हो मलाई नै थाहा छैन है। यहाँ गम हाल्दैछ यसरी
अब यहाँ कस्टमरले जे भन्छ त्यही कलरको नि।
यसरी गम राखेर टाल्नुपर्ने रहेछ। के कलर कुन कलरको टाल्ने पनि थाहा छैन मलाई। यो पनि सुक्नुपर्छ अझ।
यो सुक्नुपर्छ नि, त्यही भएर अहिले हालिदिनु लाग्यो।
रेडिमेड किन्दाखेरि त यहाँतिर यसरी बाङ्गो बनाएकै हुँदैन कि, यो अर्डरको भयो भने चाहिँ यो कम्मरमा टपक्क बस्ने गरी यसरी बाङ्गो गरेर लानु हुँदो रहेछ क्या।
यो
अनि हामीले त उयो सिधै बनाएको हुन्छ नि त हामीले रेडिमेड किनेको त।
ठुलो हुन्छ भनेको नि,
अनि कम्मरतिर त यस्तो मुजा पर्छ कि।
ठुलो हुन्छ।
ल सबैजना को कोले बुझ्नुभयो कि बुझ्नु भएन मैले बोलेको चाहिँ
बुझेर बुझौँ।
बुझ्नु होला। यसरी नै सिधा हुन्छ कि हामीले ऊ लिएको चाहिँ रेडिमेड लिएको चाहिँ यसरी सिधै हुन्छ। जो हाम्रो कम्मरतिर बस्ने भाग चाहिँ यसरी बाङ्गो बनाउनु पर्ने रहेछ टपक्क
रिया आयो क्या
3 बज्यो।
बस्नलाई चाहिँ। यो पनि यहीँ बनाएको हो, घले कि चोलो, यही हो।
अस्ति बनाएको थिएँ नि लाइभमा,
फेस चाहिँ नदेखाऊँ बिचरा उहाँको, यहीँ बनाएको हो के
गायिका हो
केही फरक पर्दैन।
अरे। यो पनि फेस त नदेखाउनु भयो।
एकदम चलेको टिकटकमा हिट छ त।
ए यस्तो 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 डिजाइनहरू
के अरे
ममता राणा मगर
बनाउनुहुन्छ। मुख चाहिँ नदेखाऊँ होला, बनाइरहेको देखाएको थियो नि त यहाँ।
त्यो कालो तपाईँले यो कालोको खिच न भन्नुभएको थियो नि, त्यही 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 हो।
कालो नि कस्तो राम्रो छ कि। ल जस्तो कलर भन्नुहुन्छ त्यस्तै बनाउनुहुन्छ। ल ल
त्यो सम्झना लामिछानेहरूले सबै त्यो फुल फुलेर भन्ने
यहीँ बनेको हो। ल
सबै यो सञ्जिता बोलाएको
तिनीहरूले नि हामीले बनाएकै लाउँछ।
ल अब चाहिँ टलल्ल भयो,
मेसेज गर्छ होला गर्छ होला भनेर त मान्छे त
आयो।
ए आज दाइ
टलल्ल टल्कियो।
नपत्ता।
अब चाहिँ
जाने सामान किन्न गयो
आज
यसरी टाँस्दैछ,
दुईजना बाहिर।
कहाँ बाहिर
भएन कि के मिलेन कि भुँडी ठुलो भयो कि
बसाइदिँदैन
यसरी।
के हो
यहाँ कति थरी भइसक्यो?
त्यो अहिले चेयरमा बसेर
4 थरी भइसक्यो होइन? अझै कति थरी बाँकी छ?
अँ
भात खाना बित्तिकै हिँड्ने है
भात ब्रस गरेन।
नानी। यो
ल मैले पनि आजबाट जागिर खान लाग्यो यहाँ सरुकोमा भनेर भन्न नि मिलेन है। यसो टाँसेको चाहिँ मैले पनि ट्राई हानिदिएको है, कस्तो हुँदो रहेछ भनेर मैले ट्राई गरिदिएको आज।
दामी दामी।
स्टोनले मलाई नचिने हो कि मैले स्टोनलाई नचिने हो? टाँस्दै टाँसिँदैन, मेरो त बिच बाटोमै झर्छ त, के भएको हो? यसरी टाँसिनु पर्ने रहेछ सबै। अब फेरि यहाँ पोते, फेरि यहाँ बाहिर एक राउन्ड पोते, भित्र एक राउन्ड पोते राख्नुपर्छ अरे।
धमाधम काम चल्दैछ यहाँ। आज मेरो दिनभरि दिनै यहीँ बित्यो। ल फाइनली अब चाहिँ यो चाहिँ पुरा फिनिसिङ हुन लागिसक्यो। अझै पोते भर्न बाँकी होइन यसमा, तर पोते भरे पनि देख्न त यति देख्ने त होला नि हो।
उता फिनिसिङ भएकोतिर देखाउनु न।
यो साइडमा चाहिँ पोते हाल्नै बाँकी छ अझै, यता चाहिँ फिनिसिङ भइसकेकै हो। अब यसमा त तुना हाल्न मात्रै बाँकी, अब यो निकालेर अब यहाँदेखि बाँकी छ अझै। कस्तो राम्रो देख्ने रहेछ हौ देख्नु त। ल अब चाहिँ यो सकेको पिस है, यो चाहिँ अब फुल भइसक्यो। अब चाहिँ ब्लेडले पो काट्नुपर्ने, कपडै पुरै काट्नुपर्ने रहेछ त।
धुप
अब यो लास्टको हुँदा त्यो पुरै अब सिलाउनु पर्छ फेरि।
यसलाई पर्दैन।
बस्ने ठाउँै छैन नि हामीलाई त।
ए यतिकै छोड्ने हो।
यहीँ बस्यो बहिनी, बस्नु बस्नु।
अब यसमा टुना हाल्ने।
ए म त ब्लेड होला भनेको त यसरी धुपले पो रहेछ।
यो भएपछि यो कपडा फुर्र हुँदैन कि।
अँ त्यो फुर्र त जाँदैन, निस्किँदैन नि होइन।
ब्लेडले काट्दा नि हुन्छ, त्यो भएपछि कपडा फ्यास फ्यास जान्छ कि।
धुप पनि अरू भए त निप्थ्यो होला नि, यो धुप त निप्दैन रहेछ है।
यसको लागि छुट्टै एउटा आइरन बिजुलीबाट गर्ने ऊ पनि पाउँछ कि आइरन रड, तर त्यसले चाहिँ कतिखेर के हुन्छ स्वाट्टै जान्छ कि।
यो भए बिस्तारै गरे नि भयो होइन। ल अब चाहिँ फिनिस भयो, अब चाहिँ ल
ल इन्डिङ।
इन्डिङ भयो। ल अब चाहिँ यो सकिसकेको हो।
नयाँ काम
सकिसक्दाखेरि चाहिँ यसरी निकाल्नु पर्ने रहेछ फेरि अर्को हाल्नको लागि होइन। यहाँ चाहिँ तुना रेडी हुँदैछ, खलेगीको तुना।
त्यही गरी हुनु।
निकाल्नु पर्दैन, भित्र देखेको कति खिचिसक्यो। यी चाङ छ, चाङ चाङ यहाँ सबैमा अब तुना हाल्ने पुरा रेडी भइसक्यो।
दायाँ बायाँ लच्छ।
अब चाहिँ
अर्डर रेडी।
अर्डर पुरा रेडी भइसक्यो। ल यो भित्र चाहिँ कलेजी कलरको नि रहेछ, यो चाहिँ कलेजी कलरको रहेछ।
एउटा कलेजी 5वटा, रातो 5वटा हो कि अर्डर।
यो चाहिँ अरू त कहाँ छ थाहा छैन, यहाँ भएको त यति रहेछ। ल ल अब फिनिस भइसक्यो अब चाहिँ।
अरू भित्र हो। रातो 5, कलेजी 5।
ल अब चाहिँ सबै रेडी भइसक्यो। यसमा तुना हाल्न चाहिँ बाँकी नै थियो, अब हाल्दै गर्छ।
होइन, भन्न पर्दैन क्या, भइसक्यो भन्दै हुन्छ, थाहा पाउँदैनन्, थाहा पाउँदैनन् क्या जनताहरूले।
अब त भइसक्यो, पुरा त छैन क्या हो। यो चाहिँ कलेजी कलरको भयो।
अँ
क्यामेरामा कस्तो देखिनु भएको छ,
दुइटै एउटै देखेँ होइन।
अलिकति कलेजी चाहिँ छुट्टै देखिरहेको छ। ल आजको लागि छुट्टीमा हामी ल बाई बाई गरै साउनी। आजको लागि video यति नै।
Okay, bye bye, thank you for watching.
सबैजनाले मन पराइदिनु होला, अर्डरहरू धेरै धेरै अर्डरहरू गरिदिनु होला।
अँध्यारो भयो एकछिन
आजको लागि छुट्टीमा हामी bye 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 bye.
छुट्टिनु र छुट्टिने र।